नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
भ्रष्टाचार सम्बन्धी फाइल बन्द गर्न नयाँ गठबन्धन बनेको माओवादीको आरोप। ठूलो संघर्ष र बलिदानबाट प्राप्त संविधान संशोधन गर्न खोजे प्रतिशोध गर्ने चेतावनी।
आफ्नो कार्यकालमा भएको अनुसन्धानलाई पूर्वाग्रह साधेको भन्ने अभिव्यक्तिप्रति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको आपत्ति, ठूला दलको निशानामा परेको प्रतिक्रिया।
देशबाहिर रहेका सहकारी ठगीका संलग्न 18 जनालाई नेपाल ल्याउन छानबिन समितिको निर्देशन। थुनामा रहेका व्यक्तिहरूसँग छलफल गर्ने निर्णय।
बङ्गलादेशमा विद्यार्थीको अन्तिम चेतावनीलाई प्रधानमन्त्री शेख हसिनाद्वारा बेवास्ता, विद्यार्थीहरूबाट थप आन्दोलनको घोषणा।
र नेपाली जुडो खेलाडी मनिता श्रेष्ठ प्रधान पेरिस ओलम्पिक 2024 को प्रारम्भिक चरणबाटै बाहिरिन्। सर्बियन खेलाडी मारिका पेरिसिकसँग पराजित। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले भ्रष्टाचार सम्बन्धी फाइल बन्द गर्न नयाँ गठबन्धन बनेको आरोप लगाउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै मोदीले वर्तमान सरकार गठन हुने बित्तिकै देखिएका गतिविधिले भ्रष्टाचार सम्बन्धी फाइल बन्द गर्न नयाँ गठबन्धन बनेको देखिएको बताउनु भएको हो। मोदीले भ्रष्टाचारका विभिन्न प्रकरणलाई अहिलेको गृहमन्त्रीले निरन्तरता दिनुहुन्छ कि हुन्न भन्ने हेर्न बाँकी रहेको उल्लेख गर्नुभयो। उहाँले भ्रष्टाचार र सुशासनका लागि आफ्नो पार्टी निरन्तर लाग्ने समेत बताउनुभयो। त्यस्तै मोदीले ठूलो संघर्ष र बलिदानबाट नयाँ संविधान बनेको भन्दै कुनै अमुक पार्टीले संशोधन गर्न खोजे प्रतिरोध गर्ने चेतावनी दिनुभयो।
महोदय, के हामीले अहिलेको संविधान संशोधनको कुरा गरिरहेका छौँ? संविधान निर्माणको एउटा प्रक्रियामा हामी पनि सहभागी थियौँ सभामुख महोदय। संविधान निर्माणको प्रक्रियामा धेरै बलिदानको बीचमा आज चाहिँ परिवर्तनको कुराहरू, यो संघीयता, समानुपाती, समावेशी, धर्मनिरपेक्षताको व्यवस्था भयो। तर कयौँ कुरा यस्तो न भनिराखेको छ, यो संविधान एकै दाँतमा बनेको जस्तो, एकैछिनमा बनेको जस्तो भनेर व्यक्त गरिराख्नु भएको छ विचारहरू। तर तपाईँहरूलाई उद्घोष गर्न चाहन्छु सभामुख महोदय, यो देशको संविधान त्यसै बनेको होइन, धेरै ठुलो सङ्घर्ष, त्याग र बलिदानबाट बनेको संविधान हो। त्यस्तो संविधानलाई कुनै पार्टी या अमुक दलहरूले यदि संशोधन गर्छ भने त्यसको प्रतिरोध हामीले गर्छौँ।
उहाँले जनताको चाहना, इच्छा र अधिकारलाई कसैले मार्न नपाउने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कंग्रेस एमालेको टार्गेटमा आफ्नो पार्टी परेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको विशेष समयमा लामिछानेले पछिल्लो समय सदनमा प्रधानमन्त्रीका साथै कंग्रेस एमाले सांसदको अभिव्यक्ति सुन्दा रास्वपा ठूलो दलको टार्गेटमा परेको आभास भएको बताउनु भएको हो। संसदको पछिल्लो गतिविधिले मुलुकको लागि आवश्यक रहेको दल नै रास्वपा हो भन्ने पुष्टि हुँदै गएको उहाँले बताउनुभयो। लामिछानेले आफू केही समय नबोलो भनेर चुप लागेर बसेको भए पनि पछिल्लो समय सदनमा आफूमाथि लागेको आरोपबारे स्पष्ट पार्नुपर्ने अवस्था आएको धारणा राख्नुभयो। भ्रष्टाचारको फाइल खोल्ने विषयमा आफूलाई जस नचाहिएको उहाँले बताउनुभयो। उहाँले कैलाश सिरोहियाको नागरिकता प्रकरणमा अझै पनि अनुसन्धान जारी रहेको, बाँसबारी छाला जुत्ता कारखानाको विषय पनि अझैसम्म अनुसन्धानमा रहेको जिकिर गर्नुभयो। आफू गृहमन्त्री हुँदा भएको अनुसन्धानलाई पूर्वाग्रह साधेको भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाउँदै उहाँले त्यसप्रति गम्भीर ध्यानाकर्षण गराउन खोजेको समेत बताउनुभयो।
सभामुख महोदय, विषय अन्तर गरियो भने, सुशासनमा केन्द्रित भइएन भने, दुई ठुला दल मिलिरहँदा देशले निकै ठुलो चोट भोग्नुपर्छ भनेर मैले बारम्बार खबरदारी गर्दै आएको थिएँ। म त्यही खबरदारी गर्नको निमित्त आज यहाँ उपस्थित भएको थिएँ। म केही समय नबोलौँ भन्ने पक्षमा थिएँ, तर हिजो जसरी चाहिँ अभिव्यक्ति यहाँ प्रस्तुत भयो सभामुख महोदय, त्यो अभिव्यक्तिले मलाई केही कुरा भन्न बाध्य पार्यो र झस्काउन बाध्य पार्यो। हिजो भर्खरै यहाँ कुराकानी चल्यो कि फाइल तिमीहरूले खोलेका होइनौ, फाइल त हामीले खोलेका हौँ, तिमीहरूले केही पनि गरेका होइनौ भन्ने कुराहरू आए। ठिक छ, तपाईँहरूले खोल्नुभएको, हामीलाई जस चाहिएको पनि होइन।
काण्ड पनि हामीले नै गरेका हौँ पनि भनिदिएको भए राम्रो हुन्थ्यो। 30औं वर्षमा यी सबै काण्डहरू पनि आफैले गरेको हो भन्ने हो। फाइल तपाईँले नै खोल्नु भएको, तर बन्द नहुँदै जिउँदै रहेको फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो। जुन फाइलमा प्राण थियो त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ। हामी त्यति मात्र भन्न चाहन्छौँ। र यहाँ
लामिछानेले केही समय अघि सहकारी बन्धु भनेर भाषा प्रयोग गर्नेले उक्त भाषा बन्द गरेको हेर्न नचाहेको तर्क गर्नुभयो। त्यसका साथै स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गर्नुपर्ने उहाँको भनाइ छ। महाधिवेशनको मिति नजिकिँदै जाँदा कंग्रेसको सक्रिय राजनीतिमा रहेका कोइराला परिवार मिलेर जाने विषयले चर्चा पाउँछ। तर कंग्रेस राजनीतिमा सक्रिय तीन नेता महाधिवेशनमा भने तीनतिर बाँडिने गरेका छन्। कंग्रेसको 15औं महाधिवेशनको मिति नजिकिएसँगै कंग्रेसमा पुनः शेखर, सुजाता र शशाङ्क कोइराला मिलेर जाने विषयको छलफल सुरु भएको छ। गिरिजा र सुशीलको निधनपछिका दुई महाधिवेशनमा एक्ला एक्लै अगाडि बढ्दा कोइराला परिवारको वर्चस्व नै धरापमा परेको भन्दै मिलेर जाने विषयमा चर्चा सुरु भएको हो। यद्यपि महाधिवेशनसम्म पुग्दा अहिलेको कंग्रेसभित्रको समूह एक ठाउँमा नहुने र कोइराला परिवार एकै ठाउँमा आउनेमा पनि कतिपय भने शंका व्यक्त गर्ने गरेका छन्। एक रिपोर्ट।
गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको निधनपछिका काङ्ग्रेसका दुई महाधिवेशनमा एक्ला एक्लै अगाडि बढ्दा कोइराला परिवारको वर्चस्व नै धरापमा परेको भन्दै मिलेर जाने विषयमा चर्चा सुरु भएको छ। 13औं र 14औं महाधिवेशनमा धेरै चर्चा गरेर पनि मिल्न नसकेका कोइराला परिवारका तीन नेता फेरि मिलेर जाने बारे छलफल हुन थालेको छ। केशव नोनापुत्र डाक्टर शेखर कोइराला र गिरिजा प्रसाद कोइराला पुत्री सुजाता बीच पछिल्लो समय मिलेर जाने बारे छलफल चलिरहेको छ। यी दुईले मिलेर जाने भनी गरेको सहमतिमा बीपी पुत्र डाक्टर शशाङ्क कोइरालालाई पनि सहभागी गराउने दावी उनीहरूको छ। एक्ला एक्लै अगाडि बढ्दा दुवै महाधिवेशनमा कोइराला विरासत पराजित भएको थियो। यसैले यस्तै अवस्था रहे 15औं महाधिवेशनमा पनि सोही नियति दोहोरिने आकलनपछि विरासत फर्काउन कोइराला परिवारलाई मिलेर जान दबाव बढेको हो। त्यसो त काङ्ग्रेसको इतर समूहमा नेतृत्वका आकांक्षी महामन्त्री गगन थापा समेत छन्। उनलाई समेत मिलाएर लैजान पर्ने इतर समूहका नेताहरूको मत छ। विरासत फर्काउनका लागि कोइराला परिवार एक ठाउँमा आउनु जरुरी त छँदैछ, अन्य नेताहरूलाई पनि मिलाएर लैजान सक्नुपर्ने धेरैजसो नेताको मत छ। 14औं महाधिवेशनदेखि डाक्टर शेखर कोइराला समूहको नेताका रूपमा रहँदै आएका छन्। यो समूहलाई अहिलेसम्म शेखर गगनको नामले चिनिन्छ, तर केही बैठक गरेर एक ठाउँमा रहेको सन्देश दिने बाहेक शेखर गगन समूह सक्रियता र सङ्गठित हिसाबले एक ठाउँमा देखिएको छैन। यसैले कतिपय नेताहरू कोइराला विरासत फर्काउन तीन नेता मिलेर जाने समझदारी गराउन लागि परेका छन्। गत 4 साउनमा सुजाता आफूहरू मिल्न लागेको सन्देश दिँदै शेखरले काठमाडौँको विशाल नगरमा खोलेको सम्पर्क कार्यालयमा पुगेकी थिइन्। बाबु बाजेको सपना पूरा गर्न पनि तीन कोइराला एक ठाउँमा उभिनुपर्ने सुजाताले बताएकी थिइन्। अघिल्ला दुई महाधिवेशनमा एक्ला एक्लै हिँड्दा सबै कमजोर बनेको भन्दै कोइराला पक्षधर तेस्रो र चौथो तहका नेता तथा शुभेच्छक उनीहरूलाई मिलाउन क्रियाशील छन्। शेखर सुजातालाई मिलाउने अभियानमा केही काङ्ग्रेस नेताहरू सक्रियतापूर्वक लागेको देखिन्छ। पारिवारिक वातावरण बनाउँदै जाँदा शशाङ्क कोइराला पनि समूहभित्रै आउने यो पक्षको दावी छ, तर सम्भावना कम रहेको अर्का थरीको बुझाइ छ। 14औं महाधिवेशनमा शशाङ्कको नजर सभापति लड्नेतिर थियो, तर शेखरले समूह बनाएर तयारी गरेपछि शशाङ्क केन्द्रीय सदस्य मात्रै लडे। दुवै महाधिवेशनमा आफू निकटको समूहलाई जिताउन खुलेर लागिदिएनन्, यसैले नतिजा शेरबहादुर देउबातिर पुगेको थियो। अबको महाधिवेशनमा शशाङ्कले सभापतिको आकांक्षा राखे कोइराला परिवार फेरि तितरबितर हुन सक्ने राजनीतिका जानकारहरूको तर्क छ। अहिले कोइराला परिवार एकै ठाउँमा हुनुपर्ने भनिरहेकी सुजाता राजनीतिमा त्यति सक्रिय छैनन्। सक्रिय नभए पनि सुजाताको प्रभाव अझै पनि काङ्ग्रेसमा रहेको उनी निकट नेताहरूको दावी छ। पछिल्लो वर्ष राजनीतिबाट विरक्तिएको जस्तो देखिन्छ। यस्तो अवस्थामा उनलाई कति कार्यकर्ताले साथ देलान् भन्ने प्रश्न पनि रहेको राजनीतिका जानकारहरूको भनाइ छ। शेखरसँग मिलेर जाने बताएको एक हप्ता लगत्तै सुजाताले 800 जनालाई निम्ता गर्दै खीर त खुवाइन्, तर ती सबैले सुजातालाई सहयोग गर्छन् भन्न भने सकिँदैन।
यसअघि पनि कहिले सँगै लन्च खाएर त कहिले एउटै मालामा बाँधिएर तीनजनाले नै यस्तो प्रतिबद्धता जनाएका थिए। तर महाधिवेशनसम्म पुग्दा तीन नेता तीनतिर पुगे। सभापतिको उम्मेद्वार बन्न नपाएपछि महामन्त्री रहेका डाक्टर शशाङ्क कोइराला केन्द्रीय सदस्य मात्रै लडेका थिए। त्यसैले महाधिवेशन आउन अझै लामै समय बाँकी रहेकाले अहिलेको छलफल र सक्रियताले काम गर्ला भन्न नसकिने अवस्था रहेको भए पनि तीनैजना नेता एकै ठाउँमा आएर देउबाको बहिर्गमन हुँदै गर्दा कोइराला परिवारमा नेतृत्व ल्याउने गरी सक्रियता भने नेताहरूले बढाएका छन्।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको महाधिवेशन भएको 1.5 महिना बितिसक्दा पनि केन्द्रीय समितिले पूर्णता पाउन सकेको छैन। महाधिवेशन सकिएको एक महिनापछि 215 केन्द्रीय सदस्य मनोनित गरेको जसपा नेपालले पदाधिकारी चयन अझै गर्न सकेको छैन। यता माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले महाधिवेशन सम्पन्न गरेको 10 दिनभित्र केन्द्रीय समितिको टुङ्गो लगाउने भनिए पनि अहिलेसम्म अधुरै रहेको छ। महाधिवेशन सम्पन्न गरेर पनि उपेन्द्र यादव र माधव नेपाल अपुरो संगठन हाँक्दैछन्। यशोदा भण्डारीको रिपोर्ट।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको महाधिवेशन भएको 1.5 महिना बितिसक्दा पनि केन्द्रीय समितिले पूर्णता पाउन सकेको छैन। गत जेठ 28, 29 र 30 गते जनकपुरमा सम्पन्न भएको पार्टीको महाधिवेशनबाट अध्यक्षमा उपेन्द्र यादव निर्विरोध चयन भए पनि अन्य पदाधिकारीहरू अहिलेसम्म टुङ्गो लागेको छैन। महाधिवेशन भएको एक महिनापछि असार 27 गते पार्टीले बल्ल 215 सदस्यीय केन्द्रीय सदस्य मनोनित गर्यो। त्यसमध्ये 9 जना केन्द्रीय कारिणी सदस्यको नाम टुङ्गो लगाएको छ, तर पार्टीले पदाधिकारी, केन्द्रीय निकायका पदाधिकारी र सदस्यहरूको नाम अझै टुङ्गो लगाएको छैन। एक अध्यक्ष, एक सहअध्यक्ष, 5 उपाध्यक्ष, 2 महासचिव, 3 उपमहासचिव, 7 सचिव र 1 कोषाध्यक्ष सहित रहेको 20 सदस्यीय पदाधिकारीको टोलीमा अध्यक्ष बाहेक अन्य पदाधिकारी मनोनित भएका छैनन् भने मनोनयनको जिम्मा पार्टीले अध्यक्ष यादवलाई नै सुम्पेको छ। पार्टीले साउन 27 गतेदेखि केन्द्रीय समितिको बैठक बोलाएको छ र त्यसपछि मात्रै केन्द्रीय कमिटिले पूर्णता पाउने नेताहरूको भनाइ छ।
त्यो महाधिवेशनको बन्द सत्रमा हामीले सबै बहुत चिजहरू पारित गर्दै निर्वाचन सत्रको कार्यक्रम जुन थियो त्यसको हकमा सिङ्गो हलले पार्टीका केन्द्रीय अध्यक्ष माननीय उपेन्द्र यादवजीलाई आफ्नो अधिकार सुम्पियो। सो अधिकारको प्रयोग गर्दै जनता समाजवादी पार्टीको अहिले 215 सदस्य केन्द्रीय समिति छ। सोही 215 मध्येका 9 जना नेताहरू केन्द्रीय कार्यकारिणी समितिका छन्। त्यसलाई पूर्णता दिने काम, अर्थात् तपाईँले भने जस्तै पदाधिकारीलाई पूर्णता दिने काम र केन्द्रीय समितिको रिक्त रहेको बाँकी सिटहरूलाई पूर्णता दिने काम अब छिटै हुन्छ, अध्यक्षजीले गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
प्रतिपक्षको बेन्चमा धकेलिएको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको पनि दशौं महाधिवेशन भएको एक महिना पुग्न लाग्दा पनि केन्द्रीय समितिले पूर्णता पाउन सकेको छैन। गत असार 16 गतेदेखि 21 गतेसम्म भएको पार्टीको महाधिवेशनबाट 93 सदस्यीय केन्द्रीय कमिटी घोषणा गरे पनि 205 सदस्य अझै मनोनयन भएका छैनन्। 21 पदाधिकारी रहेको पार्टीमा अध्यक्ष, सम्मानित नेता र महासचिव महाधिवेशनबाट सर्वसम्मत चयन भए पनि अन्य पदाधिकारीहरू अहिलेसम्म छनौट हुन सकेका छैनन्। बाँकी पदाधिकारी र केन्द्रीय सदस्यको नाम पार्टीको केन्द्रीय कमिटिको बैठक बसेर 10 दिनभित्र टुङ्गो लगाउने भनिए पनि कमिटिले पूर्णता पाउन सकेको छैन। केन्द्रीय सदस्यको टुङ्गो लगाउन भनी सोमबार बोलाइएको बैठक समेत बुधबारसम्मलाई सरेको छ। महाधिवेशन भएको लामो समय बितिसक्दा पनि जसपा नेपालको अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादीको अध्यक्ष माधव नेपालले केन्द्रीय कमिटिलाई पूर्णता नदिएर अधुरो संगठन सञ्चालन गरिरहेका छन्। त्यसो त प्रतिनिधि सभामा सिट संख्या हेर्ने हो भने पनि दुई दलमा खासै अन्तर छैन भने पार्टीको आन्तरिक समस्या पनि मिल्दोजुल्दो नै छ। दुवै पार्टी टुटफुट र विभाजनको शिकार बनेका छन्। अहिले सत्ता पक्षमा रहेको जसपा नेपाल र प्रतिपक्षमा रहेको एकीकृत समाजवादी कुनै समय पार्टी एकताको तहसम्म पुगे पनि अहिले दुवै दल अस्तित्व रक्षाको संघारमा पुगेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जरुरी परे फेरि सडकमा पलेटी कसेर भए पनि संविधान संशोधनका लागि हुने दुष्प्रयास सफल हुन नदिने बताएका छन्। उनले अहिले देशका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले जनताको अधिकार खोज्ने गरी संविधान संशोधनको विषय अघि सारेको दावी गरेका छन्। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रले पार्टी ठूलो रूपान्तरणको प्रक्रियामा जाने बताएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको पदाधिकारी बैठकले ठूलो रूपान्तरणको प्रक्रियामा जाने निर्णय गरेको हो। नेकपा माओवादी केन्द्रले एकपटक पुनः जनतामा जाने गरी अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। यति मात्र होइन, पार्टीका अध्यक्ष पुष्पकमल दाहालले 2084 को निर्वाचन एक्लै लड्ने र जित्ने योजनाका साथ अघि बढ्नुपर्ने बताएका छन्। उनले 18 महिना सरकारको नेतृत्वमा रहँदा सुशासन, सामाजिक न्यायका पक्षमा अहोरात्र काम गरेको दावी गरे। यसको आशय उनी फेरि पनि सत्तामा आफ्नो हाली मुहाली गर्न चाहन्छन्। 30 फागुनमा प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै गर्दा दाहालले सत्ता चलाउन काङ्ग्रेस एमालेलाई मिलेर देखाउन चुनौती दिएका थिए। काङ्ग्रेसको बैशाखी छाडेर दाहालले एमालेको बैशाखी टेक्न पुगेपछि धोका महसुस गरेका काङ्ग्रेस नेता रमेश लेखकले काङ्ग्रेस एमाले मिले भने तपाईको हालत के हुन्छ भन्ने प्रश्न गरेका थिए। त्यसपछि 21 फागुन 2080मा त अझ उनले आफू नबढ्दासम्म देशमा उथल पुथल भइरहने र आफूलाई उपयोग मात्र गर्न खोज्नेहरूलाई आफूले कुनै पनि बेला लात्ती हान्ने चेतावनी समेत दिएका थिए। माओवादीका अध्यक्ष दाहालका यी अभिव्यक्ति काङ्ग्रेस एमाले मिल्नै सक्दैनन् र पालै पालो काङ्ग्रेस एमालेलाई 5 वर्षभरि खेलाइरहन्छु भन्ने अधिक आत्मविश्वासको परिणाम थियो। कमजोर तेस्रो दलमा सीमित भए पनि तेस्रो पटक उनी जसरी सत्तामा पुगे, 18 महिना निरन्तर प्रधानमन्त्री पदमा रहन सके, यसमा धोका र दाउपेच दुवैको भूमिका रह्यो। खासमा देउवालाई पुनः सत्तामा जान रोक्ने र आफू प्रधानमन्त्री बन्ने मार्ग निर्माण गर्ने ओलीको दाउपेचको उपज थियो दाहालको तेस्रो पटकको सत्तारोहण। तर देउवाले दिएको धोकाका बीच ओलीबाट उनलाई तत्काल प्रधानमन्त्री बन्ने अवसर प्राप्त भएको थियो। अन्तिममा ओलीबाट धोका पाएर उनी प्रतिपक्षको सिटमा पुगेका छन्। तर उनको अधिक सत्ता मोहका कारण उनी अहिले पनि यो गठबन्धन भत्काउन भित्रभित्रै ताना बुनिरहेका छन्। फेरि सरकारमा सहभागी हुने दाउपेचमा सक्रिय भएर लागेका छन्।
संसदका दुई ठूला दल कंग्रेस र एमाले मिलेर नयाँ सरकार गठन गरेसँगै ससाना दलहरू सत्ताको खेलबाट पन्चिएका मात्रै छैनन्, पार्टीभित्रको अन्तर्द्वन्द्वले सकिने अवस्थामा पुगेका छन्। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी लगायतका दलभित्र नेता कार्यकर्ता असन्तुष्ट हुँदा पार्टीको साख त खस्किएकै छ, पार्टी टुटफुट र विभाजनको खतरा समेत बढेको छ। दल विभाजन सम्बन्धी सजिलो अध्यादेश ल्याएर ससाना दलहरूलाई फुटाएर मुलुकमा दुई दलीय प्रणाली मात्र स्थापित गर्ने रणनीतिमा कंग्रेस र एमाले छन्। यसो हुँदा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा यस लगायतका दलहरू सकिनेको विकल्प नरहेको राजनीतिका जानकारहरूको बुझाइ छ। यस्तो भण्डारी रिपोर्ट।
संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर नयाँ सरकार गठन गरेसँगै ससाना दलहरू सत्ताको खेलबाट पन्छिएका मात्रै छैनन्, पार्टीभित्रको अन्तर्द्वन्द्वले सकिने अवस्थामा पुगेका छन्। बार्गेनिङ गरेर सत्तामा पुगेका संसदका तेस्रो, चौथो र सातौं दलहरू अहिले प्रतिपक्षको बेन्चमा धकेलिएका छन्। प्रतिपक्षमा धकेलिएका नेकपा माओवादी केन्द्र, रास्वपा, एकीकृत समाजवादी लगायतका दलहरू आन्तरिक द्वन्द्वको शिकार बनेका छन्। पार्टीभित्र आफ्नै नेता कार्यकर्ता सन्तुष्ट नहुँदा दलहरू टुटफुटको अवस्थामा पुगेका छन्। 18 महिना सत्ताको नेतृत्व गरेर प्रतिपक्षमा धकेलिएको माओवादी केन्द्रभित्र नेतृत्वप्रति चर्को असन्तुष्टि छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालका कारण माओवादी सत्ता पक्षबाट प्रतिपक्षमा धकेलिनु परेको नेताहरूको आरोप छ। पार्टीका उपमहासचिव जनार्दन शर्मा सदन र संगठन दुवैतर्फ नेतृत्वप्रति असन्तुष्टि जनाउँदै आएका छन्। पार्टीको नेतृत्व चुनाव मार्फत चयन हुनुपर्ने भन्दै शर्माले पेश गरेको प्रस्तावलाई नेतृत्वले सम्बोधन नगर्दा पार्टीभित्रका खगराज भट्ट लगायतका नेता कार्यकर्ताहरू पार्टी छोड्ने सम्मको अवस्थामा पुगेका छन्।
माओवादी ठिक छ, अन्तर्विरोध सहित यहाँ भएका मतभेद छन् भने मतभेदलाई लिएर त्यसमा छिनोफानो गरेर बहस गरेर अगाडि बढ्छ होला। कुनै पनि पार्टी मतभेदविहीन हुँदैन, कुनै पनि पार्टी।
माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई नेकपा एमाले कुन बेला टुक्राइदिने हो त्रासमा छन्। पार्टीका सयौं नेता कार्यकर्ताहरू पार्टी परित्याग गरी एमालेमा फर्किसकेका छन् भने प्रतिनिधि सभामा 10 सिट रहेका नेकपा यसका अधिकांश सांसदहरूलाई एमाले आफ्नो पार्टीमा समाहित गराउन रणनीति बुन्दैछ। सत्ताको आडमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी फुटाइदिने चिन्ता अध्यक्ष नेपाललाई छ। यसका निम्ति दल विभाजन सम्बन्धी सजिलो अध्यादेश ल्याउने काङ्ग्रेस एमालेको रणनीति छ।
एकाधजनाले मन्त्री नपाएको झोकमा केही केही दुःख व्यक्त गरेको, केही केही आक्रोश व्यक्त गरेको पाइएको छ। त्यो अराजनीतिक कुरा हो, त्यो राजनीतिक कुरा होइन। जीवनमा यस्ता खालका आरोह अवरोह आउँछन् र जीवन र जगत मान्छेले बुझ्न सक्नुपर्छ। उहाँहरूले जीवनलाई र जगतलाई बुझ्न सक्नु भएन, त्यसले केही केही आक्रोश आएका हुन्। तर हाम्रो पार्टीमा कुनै विद्रोह गर्ने खालको र चाहिँ पार्टी चोइट्ने खालको अवस्था छैन।
आफूलाई वैकल्पिक शक्ति भन्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि आन्तरिक कलहले ध्वस्त बन्दै गएको छ। पार्टीको निवर्तमान महामन्त्री मुकुल ढकालले पेश गरेको समीक्षा यात्राको प्रतिवेदनपछि उनी महामन्त्री पदबाट निष्कासित भएका छन्। उनलाई सफाई मौका समेत नदिई पदबाट निकालिएको भन्दै ढकालले निर्वाचन आयोगमा पत्र लेखेका छन्। साथै उपसभामुख इन्दिरा राणा मगरलाई लागेको आरोपको पत्रले रास्वपाको छवि थप धमिलिएको छ। रास्वपाभित्र पूर्व काङ्ग्रेसी सांसद नेताहरू पार्टी छोड्ने अवस्थामा रहेको समेत चर्चा हुने गरेको छ। सत्ताधारी दलहरू विशेष गरी एमाले साना दलहरूलाई फुटाएर एमालेमा मर्ज गराउने र ठूलो दल बन्ने होडमा रहेको राजनैतिक विश्लेषकहरूको बुझाइ छ।
सांसदहरूलाई लिनलाई चाहिँ कोसिसहरू त स्वतः तरिकाले भइहाल्छ नि, त्यसलाई कुनै संवैधानिक अडचनले गर्दा रोक्यो भनेदेखि अलग कुरा हो। सत्ताधारी दलले त फुटाएर सबैभन्दा अगाडि लिएर जान चाहन्छ। केपीजीलाई अहिले उहाँको मुख्य एजेन्डाभित्रमा सदनको सबैभन्दा ठुलो दल बनाउनु पर्छ भन्ने योजनाका साथमा उहाँ सञ्चालित हुनुहुन्छ। त्यसमा को को दलहरू आएर मर्ज हुन्छन्, अब जस्तो तरिकाले अहिले ब्याङ्क मर्जरहरू हुन्छन् नि, त्यस्तै तरिकाले पार्टीहरू पनि मर्जर हुन सक्छन्।
ससाना दलहरूलाई फुटाएर मुलुकमा दुई दलीय प्रणाली स्थापित गर्ने रणनीतिमा काङ्ग्रेस र एमाले छन्। मुलुकको बहुदलीय व्यवस्थालाई मोडेर दुई दलीय व्यवस्थामा रूपान्तरण गरेर लोकतान्त्रिक वा कम्युनिस्ट धार मात्र स्थापित गर्ने दिशातर्फ काङ्ग्रेस र एमाले लागेको देखिन्छ। यसो हुँदा माओवादी, रास्वपा, नेकपा एस लगायतका दलहरू सकिनेको विकल्प नरहेको राजनीतिका जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कंग्रेसले मन्त्रीहरूको नाम सिफारिस गर्न ढिला गरेका कारण सरकार गठनमा समय लागेको बताउनु भएको छ। सोमबार विराटनगरमा सञ्चारकर्मीहरूसँगको भेटमा उहाँले सरकार गठनबारे लगभग सहमति भइसकेको र नेकपा एमाले मुख्यमन्त्री सहित 5वटा र नेपाली कंग्रेसले 4वटा मन्त्रालय लिने सहमति भएको बताउनुभयो। तर कंग्रेसका तर्फबाट नाम नआउँदा ढिलाइ भएको उहाँको भनाइ छ। उहाँले केन्द्रमा भएको सहमति अनुसार नै आधा आधा कार्यकाल सरकार चलाउने सहमति भए अनुसार चाँडै मन्त्रीमण्डल पुनर्गठन हुने धारणा राख्नुभयो।
सङ्ख्या अहिले बढाउँदैनौँ र रहेका 9वटा मन्त्रालयलाई हामीले बाँडफाँड गर्दाखेरि शक्ति सङ्ख्याको आधारमा 4 र 5 हुन्छ। त्यो मुख्यमन्त्रीसहित हामी बढी हुन्छौँ, काङ्ग्रेस एक सिट कम हुन्छ। त्यो कुरामा हाम्रो सहमति भएको छ। अब उहाँहरूले आफ्नो सबै प्रक्रिया पुरा गरेर आउनुभयो भने सरकारमा सहभागिता एक दुई दिनभित्रै हुन्छ। अब उहाँहरूको कोर्टमा बल छ, उहाँहरूले कहिले दिनुहुन्छ तहिले टुङ्गाइन्छ, त्यसमा समस्या छैन। अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा मात्रै सरकार बन्छ, हामी त्यसरी अगाडि बढ्छौँ। अनुकूलता पार्टीका केही कुराकानी होलान्, छलफल होलान्, विधि प्रक्रिया छ, टुङ्ग्याउँदै हुनुहुन्छ। मलाई आज उहाँहरूको बैठक छ भन्ने सुनेको छु।
मुख्यमन्त्री कार्कीले बजेट संशोधन नभई केही विषयमा पुनरावलोकन गरिने समेत बताउनुभयो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि देश बाहिर रहेका सहकारी ठगीमा संलग्न 18 जनालाई नेपाल ल्याउन छानबिन समितिको निर्देशन, थुनामा रहेका व्यक्तिहरूसँग छलफल गर्ने निर्णय। बङ्गलादेशमा विद्यार्थीको अन्तिम चेतावनीलाई प्रधानमन्त्री शेख हसिनाद्वारा बेवास्ता, विद्यार्थीहरूबाट थप आन्दोलनको घोषणा। र नेपाली जुडो खेलाडी मनिता श्रेष्ठ प्रधान पेरिस ओलम्पिक 2024 को प्रारम्भिक चरणबाटै बाहिरिन्, सर्बियन खेलाडी मारिका पेरिसिकसँग पराजित। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी ठगीमा संलग्नलाई नेपाल ल्याउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा गृहमन्त्री, गृह सचिव, प्रहरी प्रमुख लगायतसँग छलफल गर्दै समितिले सहकारी ठगीमा संलग्न 18 जना देश बाहिर रहेको पाइएको भन्दै उनीहरूलाई नेपाल ल्याउन निर्देशन दिएको हो। देश बाहिर रहेका 18 जनाको नाम समितिले गृहमन्त्रीलाई उपलब्ध गराएको र उनीहरूलाई नेपाल ल्याउन निर्देशन दिएको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। त्यस्तै सहकारी ठगीको आरोपमा थुनामा रहेका व्यक्तिसँग पनि छलफल गर्ने भन्दै यसका लागि आवश्यक वातावरण बनाउन पनि निर्देशन दिएको उहाँले बताउनुभयो।
सन्धि गरेर सुपुर्दगी सन्धि भएको छैन भने त्यो नभएका सन्दर्भमा के गरे हुन्छ? नेपालको मलेसियामा दूतावास छ, मलेसियाको नेपालमा दूतावास छ, त्यो सम्बन्ध भएका देशहरू नै हुन्। त्यस हिसाबले अहिले हामीले सरकारलाई भनेका छौँ, किनभने समितिले यो जरुरी पर्यो, यो गर्न प्रबन्ध मिलाउनु पर्यो भनेर सरकारलाई निर्देशन दिएको छ। समितिको निर्देशनलाई गृहमन्त्रीज्यूले गम्भीरतापूर्वक लिएर सबै सन्दर्भमा कुनै कसर बाँकी नराख्ने भन्नुभएको छ। त्यसो भएर मलाई चाहिँ के विश्वास छ भने सरकारले नेपालको अहिले सरकारले चाहिँ कोसिस गर्दा असम्भव हुन्छ भन्ने लाग्दैन, किनभने यो विश्वासका साथ नै हामीले चाहिँ यो निर्देशन दिएको हो।
समिति संयोजक थापाले छानबिन समिति गठन भएपछि केही सहकारी सञ्चालकले बचतकर्ताको रकम फिर्ता गरेको जानकारी प्राप्त भएको उल्लेख गर्नुभयो। संसदीय सुनवाई समितिले निर्वाचन आयुक्तमा सिफारिस कृष्णमान प्रधानको नाम अस्वीकृत गरेको छ। संसद भवन नयाँ बानेश्वरमा सोमबार बसेको सुनवाई समितिले प्रधानको नाम अस्वीकृत गर्ने निर्णय गरेको हो। यसअघि सोमबार नै प्रधानले निर्वाचन आयुक्तबाट नाम फिर्ता लिएको भन्दै समितिमा निवेदन दिनुभएको थियो। प्रस्तावित व्यक्तिले नै निर्वाचन आयुक्तको पदमा नियुक्तिको लागि आफ्नो उम्मेदवारी कायम राख्न नचाहेकाले अस्वीकृत गर्ने निर्णय गरेको समिति सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो।
व्यक्ति स्वयंबाट नै निर्वाचन आयुक्त पदको नियुक्तिको लागि आफ्नो उम्मेदवारी कायम राख्न नचाहेकोले सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 का नियम 26 को उपनियम 5 बमोजिम उक्त पदमा नियुक्तिको लागि निजको नाम सर्वसम्मतिबाट अस्वीकृत गर्ने निर्णय गरियो।
यसअघि समितिमा प्रधान विरुद्ध निर्वाचन आयुक्त हुने उच्च नैतिक चरित्र नदेखिएको भन्दै उजुरी परेको थियो। संवैधानिक परिषदले असार 5 गते निर्वाचन आयुक्तमा प्रधानको नाम सिफारिस गरी सुनवाईका लागि समितिमा पत्र पठाएको थियो। सरकारले प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रमका लागि विश्व बैंकबाट करिब 33 अर्ब 33 करोड रुपैयाँ बराबरको ऋण स्वीकार गर्ने भएको छ। साउन 10 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सोमबार सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले विश्व बैंकबाट प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम पहिलो चरण अन्तर्गत उपलब्ध हुने 13 अर्ब 33 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले तल्लो मोदी नयाँ मोदी 132 केवी प्रसारण लाइन आयोजना अन्तर्गत पर्वत जिल्लामा करिब 0.947 हेक्टर जग्गा प्राप्ति गर्न स्वीकृति दिने निर्णय उहाँले बताउनुभयो। त्यस्तै बैठकले विभिन्न 15 जिल्लाका 2,71,640 गरिब परिवारको अन्तिम सूची स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता गुरुङले जानकारी दिनुभयो।
नियुक्ति गर्ने भन्ने चाहिँ निर्णय भएको छ। 9 वन तथा वातावरण मन्त्रालय लखरपाट, खम्बागाडी, मुरमुरी, जामुन, सुनकाँडा यो ठाउँहरूको नाम हो। सडक निर्माणको लागि सुर्खेत जिल्लाको बराहताल गाउँपालिका र पञ्चपुरी नगरपालिकामा रहेको राष्ट्रिय वनको 9.36 हेक्टर जग्गा प्रयोग गर्न दिने। यो जग्गा चाहिँ प्राप्त नभएको जमिनको जग्गा चाहिँ प्राप्त भएन भने फेरि गाह्रो हुन्छ, त्यस कारण जग्गा प्रदान गर्ने। अब त्यो बाटो बनाउने काम चाहिँ त्यहाँको ट्र्याक खोल्ने काम चाहिँ खुल्यो।
त्यस्तै बैठकले नेपाल विश्वविद्यालय पूर्वाधार विकास तयारी समिति गठन दोस्रो संशोधन आदेश 2081 स्वीकृत गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। नेपाल भ्रमणमा रहेको जापानका सांसद एवं प्रतिनिधि सभा न्यायिक मामिला समितिका सभापति ताकेए अराता नेतृत्वको प्रतिनिधि मण्डलले उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहसँग भेटवार्ता गरेको छ। सोमबार सिंहदरबारमा भएको भेटवार्ताका क्रममा द्विपक्षीय सम्बन्धका बारेमा कुराकानी भएको थियो। भेटका क्रममा नेपाल जापान सम्बन्धका बारेमा चर्चा गर्दै नेपाललाई गरिरहेको सहयोगप्रति आभार व्यक्त गर्नुभयो। त्यस्तै जापानमा पनि धेरै नेपालीहरू रहेकाले धेरै कुरा सिक्ने मौका पाएको उहाँले बताउनुभयो। त्यस्तै सिंहले जलवायु परिवर्तन न्यूनीकरण गर्न दुई देशबीच सहकार्य गर्न सकिने धारणा राख्नुभयो।
चाहिँ खास गरेर छ नि, मैले चाहिँ यसो जापानिज फ्रेन्ड्सहरूसँग कुरा गर्दाखेरि उहाँहरू चाहिँ के छ भन्दाखेरि माउन्टेनहरू चाहिँ एकदमै अब रुचाउने रहेछ होइन। हाई माउन्टेन्सहरू छ नि, हामी हिमालय माउन्टेन्सहरू रुचि राख्ने उहाँहरूको इन्ट्रेस्ट पनि भएको र खास गरेर अहिले चाहिँ यो चाहिँ विश्वमा नै जुन एउटा चाहिँ क्लाइमेट चेन्जको प्रभावले गर्दाखेरि जुन अहिले चाहिँ यो हिमालहरूको चाहिँ जुन त्यसको चाहिँ दुष्परिणामको कारणले गर्दाखेरि यो स्नो जुन रूपमा चाहिँ हिउँहरू चाहिँ हुनुपर्ने त्यो चाहिँ कम हुँदै गइरहेको, यी सब कुराहरू चाहिँ अलि उठि पनि सकेको छ। र तपाईँहरू पनि यो एउटा चाहिँ के कस्तो भन्दाखेरि माउन्टेनलाई चाहिँ एकदमै हेर्न चाहिँ चाहने भएको कारणले गर्दाखेरि यसमा पनि अब हामीले चाहिँ के कसो गर्दाखेरि हुन्छ क्लाइमेटको उसमा, त्यसमा पनि ध्यान दिनु चाहिँ जरुरत छ जस्तो मलाई लागेको छ।
जापानी प्रतिनिधि मण्डलले नेपालमा लगानी गर्न चाहने धेरै रहेकाले त्यसको वातावरण बनाउनु पर्नेमा जोड दिएका थिए। जापानी प्रतिनिधि मण्डलले सोमबार नै राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेट गरेको थियो।
किसानको लगानी र परिश्रमलाई खेर जान नदिने भन्दै सरकारले बाली बीमा कार्यक्रम ल्याए पनि सिन्धुलीका एकजना किसानले पनि बाली बीमा नगरेको पाइएको छ। सरकारी निकायबाट प्रभावकारी र सचेतनात्मक कार्यक्रम गरी सरकारलाई किसानलाई जानकारी नगराउँदा बीमा गराउने किसानको संख्या शून्य भएको हो। सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
सिन्धुलीका झन्डै 90% मानिस कृषि पेसामा नै आबद्ध भए पनि हालसम्म कुनै पनि किसानले बाली बिमा नगरेको पाइएको छ। जिल्लामा व्यावसायिक र परम्परागत तरिकाबाट भए पनि धान, मकै लगायतका अन्न बाली, जुनार सुन्तला लगायतका फलफुल साथै अदुवा, बेसार र तेलहन बालीहरू लगाइने गरे पनि किसानले आफ्नो बालीको बिमा नगरेको कृषि विकास कार्यालय सिन्धुलीले जनाएको छ।
उत्पादन र उत्पादकता बढाउनको लागि विभिन्न कार्यक्रमहरू गर्ने गर्छौँ। यसमा सेवा टेवादेखि प्राविधिक सरसल्लाहदेखि लिएर साझेदारीमा कार्य पनि गर्ने गरेका छौँ र विशेष गरेर सिन्धुली जिल्लाको परिस्थिति हेर्दाखेरि कृषिजन्य वस्तुको बिमा गर्ने चलन चाहिँ कृषकहरूसँग छैन। यसको लागि हामीले प्रसार प्रसारको कार्यक्रमहरू पनि गर्दैछौँ। जनचेतनाको अभावले वा उहाँहरू झन्झटिलो प्रोसेस भन्नुहुन्छ, तर उहाँहरू आफूले निवेदन पनि दिनुभएको छैन। त्यो भएको हुनाले बिमा चाहिँ कम भएको छ। नेपाल सरकारले कृषि पशुपन्छी तथा जडीबुटी बिमा निर्देशिका 2079 द्वारा 80% जुन बिमाङ्क रकमको जति लाग्ने हो कृषकको त्यसको 80% अनुदान भनेर घोषणा गरेको छ र कृषकको एकदम 20% मात्रै लाग्ने हुँदा पनि कृषिजन्य वस्तुमा बिमा गर्नुभएको अवस्था अहिले एकदम न्यून छ र हामीलाई गुनासो पनि त्यस्तो ठुलो आएको छ।
सरकारले 2069 साल माघ 1 गतेदेखि लागू हुने गरी बाली बिमा कार्यक्रम लागू गरे पनि किसानहरूले यसको बारेमा जानकारी नपाएको बताएका छन्। आफ्नै तरिकाबाट सिजन अनुसारका खेती बाली लगाउने गरेको भए पनि बिमाको बारेमा जानकारी नभएको किसानहरूको भनाइ छ।
घर गाउँ खेतमा चाहिँ धान मकै कोदो चाहिँ लगाउँदै आएको छ, तर यो बिमा सम्बन्धी चाहिँ हामीलाई केही जानकारी छैन।
फल्छ त्यति जस्तो बिग्रिन्छ, के भयो कसो भयो भन्छौँ, जति फल्छ त्यति सन्तोक गर्छौँ। अब कहाँ गएर बिमा गर्नुपर्ने हो, के गर्नुपर्ने हो, कहाँ कसलाई गर्नु पर्यो, केही त्यो हामीलाई थाहा सुद्धि नभएर त्यत्तिकै चुप लगाएर बसिरहेको छौँ हामी।
असिना, बाढी, पहिरो लगायतका कारणले किसानले लगाएको बालीमा क्षति पुगेको किसानलाई 80% सम्म लगानी र आम्दानीलाई समेत ख्याल गरी क्षतिपूर्ति दिने सरकारको उद्देश्य भए पनि कार्यक्रम प्रभावकारी नभएको हो। यसरी कार्यक्रम प्रभावकारी नभइरहँदा किसानको क्षेत्रमा काम गर्ने कृषि विकास कार्यालय सिन्धुलीले भने अब सचेतनाका कार्यक्रम आवश्यक रहेको जनाएको छ।
किसानले त्यसको क्षतिपूर्ति पाउँछ र क्षतिपूर्ति उत्पादन लागतको मात्रै होइन, उत्पादनको आधारमा पनि पाउने भएको हुनाले अनिवार्य बिमा गरौँ, जोखिम र क्षतिको प्रति रक्षाकरण गरौँ भन्न चाहन्छु र बिमा गर्दाखेरि कृषकलाई ढुक्क भएर आफ्नो बालीनालीको उत्पादन, त्यसबाट मूल्य र आफ्नो लागत उठाएर आम्दानी लिन सक्नुहुन्छ भन्ने जनचेतना फैलाउन पनि म।
पछिल्लो समय किसानहरूले आफूले लगानी र मेहनत गरेको आधारमा प्रतिफल नपाइरहेको अवस्था छ। त्यसैले किसानहरूले झन्झट नमानी प्राकृतिक क्षति र लगानी सुनिश्चितताका लागि बिमा गर्नु उपयुक्त हुनेमा जानकारहरूको भनाइ छ। साथै सम्बन्धित सरकारवाला निकायले पनि किसानलाई आवश्यक सचेतनाका कार्यक्रम गरी किसानका खेतीबारीमा पुगी बिमा गराउने अभियान चलाउनु पर्नेमा उनीहरूले जोड दिएका छन्। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
श्रावण महिनाको दोस्रो सोमबार काठमाडौँको पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लागेको छ। श्रावणको सोमबार पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा भक्तजनहरूको भिड लाग्ने गर्छ। साउन महिना र सोमबार भगवान शिवजीको महिना र बार भएकाले पनि यस अवसरमा भक्तजनहरूले भिड लाग्ने गरेको हो। यस वर्षको साउन महिनामा 4 सोमबार परेका छन्। हरेक सोमबार व्रत बसेर महिला र पुरुषहरूले शिवको भक्तिपूर्वक पूजा अर्चना गर्ने गर्दछन्। हरियो, पहेँलो र रातो पहिरनमा सजिएका व्रतालुहरूको घुइँचो काठमाडौँको पशुपति मन्दिरमा देखिएको थियो। साउन महिनामा बोलबम यात्रा पनि गरिन्छ। बोलबम यात्रीहरूले काठमाडौँको सुन्दरी जलबाट शुद्ध जल पैदल हिँडेर ल्याई पशुपतिमा चढाउने गर्ने गर्दछन्। त्यसैगरी भक्तपुरको डोलेश्वर महादेव मन्दिरमा पनि दर्शनार्थीको घुइँचो लागेको छ। साउनको दोस्रो सोमबार सूर्य विनायक नगरपालिका सिपाडोली स्थित केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको हो। 2066 सालमा केदारनाथको शिर घोषणा गरिएपछि हरेक वर्षको साउन महिना यो मन्दिरमा पूजापाठका लागि भक्तजनको घुइँचो लाग्ने गरेको छ। साउन महिनामा डोलेश्वर महादेव मन्दिरमा श्रावणी मेला सञ्चालन भइरहेको छ। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार भएकाले शिवालयहरूमा पूजा आराधना गर्ने वैदिक कालदेखिको परम्परा रहेको छ। युगकवि सिद्धिचरण प्रतिष्ठानले युगकवि सिद्धिचरण पुरस्कार 2081 प्राध्यापक डाक्टर उषा ठाकुरलाई प्रदान गरेको छ। युगकवि सिद्धिचरण जयन्तीका अवसरमा सोमबार काठमाडौँमा प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले ठाकुरलाई उक्त पुरस्कार हस्तान्तरण गर्नुभएको हो। 3 दशकदेखि युगकविका कृति र व्यक्तित्वका बारेमा अध्ययन तथा अनुसन्धान गरी देश विदेशमा फैलाउन विशिष्ट योगदान पुर्याई बापत प्राध्यापक डाक्टर ठाकुरलाई युगकवि सिद्धिचरण पुरस्कार 2081 प्रदान गरिएको हो। त्यसैगरी युगकवि सिद्धिचरण युवा पत्रकारिता पुरस्कार पत्रकार नवराज कार्कीलाई प्रदान गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सिद्धिचरणका रचनाहरूमा सामाजिक न्याय र समानताका साथै विकास र परिवर्तनको चेतना देखिएको बताउनुभयो।
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन जस्ता कुराहरू आइसकेको समय, यस्ता कुराहरू आएको समय र त्यो समयमा सबभन्दा माझिएको नेपालका साहित्यकारहरूमा, कविहरूमा सबभन्दा माझिएको सामाजिक चेतना, न्यायको चेतना, समानताको चेतना, परिवर्तनको चेतना, विकासको चेतना, अरूलाई सम्मानमा कमी नगरिकन म भन्न चाहन्छु, सिद्धिचरणमा अरूभन्दा बढी थियो। त्यो चेतना सिद्धिचरणमा बढी नै देखिन्छ अरूभन्दा, अरूमा त्यो स्तरको देखिँदैन। कोही कतै चिप्लिया छ, कोही कतै चिप्लिया होला, तर सिद्धिचरणका रचनाहरूमा त्यस्तो चिप्लाई पाइँदैन। सिद्धिचरणले मेरो प्यारो ओखलढुङ्गा पनि कवितै लेख्नुभयो। रामेशको सङ्गीत र स्वर पाएपछि त्यो गीत र त्यसले राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्वरूप तब धारण गरौँ। म रामेशजीलाई पनि यति बेर धन्यवाद भन्न चाहन्छु। मेरो प्यारो ओखलढुङ्गालाई हिरा त हिरा हुन्छ, तर कटिङ गरेर जडान गरेपछि बेग्लै महत्त्व हुन्छ हिराको। कटिङ नगर्दाको हिरा बेग्लै हुन्छ। रामेशले कटिङ गर्नुभयो हिरा र त्यसलाई चम्काउनु, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद रामेशजीलाई।
उहाँले साँच्चै योगदान गर्नुभयो। रचना त सिद्धिचरणले गर्नुभयो, भावना त सिद्धिचरणका छन् त्यहाँ।
कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रतिष्ठानद्वारा प्रकाशित युग कवि सिद्धिचरणका गद्य कविता र विज्ञका दृष्टिकोणमा युग कवि नामक दुईवटा कृति विमोचन गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बङ्गलादेशमा विद्यार्थीको अन्तिम चेतावनीलाई प्रधानमन्त्री शेख हसिनाद्वारा बेवास्ता, विद्यार्थीहरूबाट थप आन्दोलनको घोषणा। र नेपाली जुडो खेलाडी मनिता श्रेष्ठ प्रधान पेरिस ओलम्पिक 2024 को प्रारम्भिक चरणबाटै बाहिरिन्, सर्बियन खेलाडी मारिका पेरिसिकसँग पराजित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले सरकारले व्यवस्था गरेको सहज वातावरण बनाउने प्रयास गरेको बताउनु भएको छ। कार्गो दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा सिंहले मौद्रिक नीतिका साथै अन्य नीतिबाट पनि व्यवसाय गर्न सहज वातावरण बनाउने काम सरकारले गरेको बताउनु भएको हो। उहाँले अब कुरा भन्दा पनि काम गरेर देखाउनु पर्ने अवस्था आएको धारणा राख्नुभयो। कार्गो क्षेत्रको समस्या समाधानका लागि सरकारले गर्नुपर्ने कामका लागि आफूले सहजीकरण गर्ने उहाँको भनाइ छ।
चाहिँ के हो भन्दाखेरि बिजनेस गर्ने, यो चाहिँ काम गर्नेहरूलाई अलिकति सजिलो होस् भनेर चाहिँ त्यो नीतिमा चाहिँ ल्याउनु पर्ने कामहरूमा चाहिँ गभर्मेन्टले ल्याएको कुरालाई पनि त सबैले स्वीकार गर्नु पर्यो नि त। र म खास गरेर यो चाहिँ जुन तपाईँहरूको यो चाहिँ 38 यो चाहिँ जुन कार्गो डेको अवसरमा फेरि पनि मैले भनिहालेँ, लामो कुरा गर्नुभन्दा पनि धेरै कुरा गर्नुभन्दा पनि अब हामीले चाहिँ काम गरेर चाहिँ देखाउनु पर्ने।
कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। लगातारको उछालपछि सोमबार शेयर बजारमा दोहोरो अङ्कले करेक्सन भएको छ। दुई सातादेखि निरन्तर उछाल भइरहेको शेयर बजारमा 20.46 अङ्कले घट्दै करेक्सन देखिएको हो। सोमबार नेप्से परिसूचक 2661.09 बिन्दुमा अडिएको छ। यस दिन 4,77,90,837 किताको सेयर खरिद बिक्री हुँदा 19 अर्ब 60 करोड 91 लाख 77 हजार रुपैयाँको कारोबार भयो, जुन करिब 3 वर्ष यताकै उच्च कारोबार हो। यसअघि अन्तिम 2078 भदौ 3 गते 20 अर्ब 49 करोड रुपैयाँ बढीको कारोबार भएको थियो। यमुना सापकोटाको रिपोर्ट।
लगातारको उछालपछि सोमबार शेयर बजारमा दोहोरो अङ्कले करेक्सन आएको छ। दुई सातादेखि निरन्तर उछाल भइरहेको शेयर बजारमा 20.46 अङ्कले घट्दै करेक्सन देखिएको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार आइतबार दुई पटक सर्किट लागेर 113 अङ्कले बढेको नेप्से परिसूचक सोमबार 20.46 अङ्कले घटेर 2661.09 बिन्दु कायम भएको छ। कारोबार खुलेको केही समयमा उकालो लागेको नेप्से 2737 बिन्दुमा पुगेको थियो, तर उतार चढाव भइरहेको शेयर बजारमा करेक्सन आयो। नेप्से परिसूचक ओह्रालो लागेको भए पनि शेयर कारोबारमा उत्साह छाएको छ।
आज चाहिँ इन्डेक्स 20.35 अङ्कले घटेको देखिन्छ होइन। यो भनेको 0.75% हुन आउँछ। आज 68वटा कम्पनीको सेयर मूल्य बढ्यो, 170वटाको घट्यो र 4वटाको चाहिँ मूल्यमा कुनै परिवर्तन भएन भने यहाँबाट हामीले देख्न सक्छौँ। टोटलमा हेर्दाखेरि चाहिँ मार्केटको समरी यहाँ हेर्दाखेरि चाहिँ आज 18 अर्ब 32 करोड रुपियाँको कारोबार भयो होइन। 325वटा कम्पनीको कारोबार भएको देखिन्छ। भनेपछि यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ बजारमा कारोबार बढिरहेछ। भलै आजको दिनमा चाहिँ इन्डेक्स घटेको भए पनि इन्डेक्स चाहिँ माथि नै लगाइरहेको थियो भन्नाले 1815सम्म झरेको इन्डेक्स आज चाहिँ 2661मा आएको छ होइन। यसले चाहिँ लगानीकर्ताको मुड चाहिँ अलिकति चाहिँ बुलिस छ भन्ने चाहिँ देखाउँछ।
सोमबार 19 अर्ब 60 करोड 91 लाख 77 हजार रुपियाँ बराबरको सेयर किनबेच भएको छ, जुन करिब 3 वर्ष यताकै उच्च कारोबार हो। यसअघि 2078 भदौ 3 गते 20 अर्ब 49 करोड रुपियाँको सेयर किनबेच भएको थियो। त्यतिबेला नेप्से परिसूचक 3180 बिन्दुमा थियो। यसरी लगातार सेयर बजारमा छाएको उछाललाई नेपाली राजनीतिमा भएको फेरबदलले समेत टेवा दिएको लगानीकर्ताहरूको बुझाइ छ। उनीहरूका अनुसार संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धनको सरकार बनेपछि यसको असर सेयर बजारमा देखिएको हो। यसैगरी अहिले उकालो लागिरहेको सेयर बजारलाई राजनीतिक फेरबदलले ल्याएको उछाल भन्ने गरिएको छ। यही हल्लाका कारण अहिले नयाँ लगानीकर्ताका साथै अन्यले समेत सेयर बजारमा लगानी गरिरहेका छन्, जसकारण सेयर कारोबार पनि बढ्दै गएको छ। तर यो क्षणिकलाई भएको जानकारहरू बताउँछन्। उनीहरूका अनुसार राजनीतिक घटनाक्रमले सेयर बढ्छ भन्नुमा कुनै अर्थ छैन, तर सेयर बजारले अर्थतन्त्र सुधार गर्छ भन्नेमा केही सत्य लुकेको छ।
नेकपा एमाले र नेपाली कंग्रेस बीच भएको गठबन्धनपछि सेयर बजारमा उछाल आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आइतबार दुई पटक सर्किट लागेर 113 अङ्कले बढेको नेप्से परिसूचक सोमबार 20.4 अङ्कले घटेर 2661.09 बिन्दु कायम भएको छ। नेप्से परिसूचक ओह्रालो लागेको भए पनि सेयर कारोबारमा उत्साह छाएको छ। सोमबार 19 अर्ब 60 करोड 91 लाख 77 हजार रुपियाँको बराबरको सेयर किनबेच भयो। नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धनको सरकार बन्ने भएपछि राजनैतिक स्थिरता कायम हुने र यसले अर्थतन्त्रमा समेत स्थायित्व स्थापना गर्ने अपेक्षा अधिकांशले लिएका छन्। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, नयाँ सरकार बनेसँगै अर्थतन्त्र सुधार हुनुमा कतिको आशावादी हुनुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
अब काम गर्छ भने आज सरकारले गर्यो भने राम्रै कुरो हो। हाम्रो देशको अर्थतन्त्र राम्रो भयो भने हाम्रो नेपाली जनताको लागि राम्रै हुन्छ, चलायमान हुन्छ। हामी पनि आर्थिक क्राइसिसमा जुन हाम्रो गरिब जनता, नेपाली जनताहरू पिल्सिएका छौँ, भोलि गएर राम्रो हुन्छ भन्ने आशा राखेको छु सरकारबाट। सरकारले त अपेक्षा राख्ने नि त्यही कुराहरू हो। योभन्दा बढी हामीले के भन्ने हो? अब गर्यो भने हामीले मूल्याङ्कन गर्ने हो, अब गरेन भने कागजमा मात्रै लेख्ने हो, निर्णय गर्ने हो भने त्यसलाई हामीले के भन्न सकिन्छ? कार्यान्वयन पक्ष तगडा हुनु पर्यो क्या।
म त त्यति खास देशमा विकास हुन्छ भन्ने आशावादीमा छैन। किनभने अब सुन्नमा आएको कुरा है, अघिल्लो सरकारले अहिलेको सरकारले जुन भ्रष्टाचारीहरू हुन् उनीहरूलाई सामान्य प्रयास गर्दा गर्दा ठुला माछा पक्रिने भएको नाताले यी दुई ठुला दल मिलेर एउटा जुन सरकार बनाएको छ, यो सरकारले साधारण जनता समक्ष राम्रो किसिमको विकास नगरेर आफ्नो स्वार्थमुखी विकास गर्नेछन् भन्ने मेरो बुझाइमा त्यही भन्न म चाहन्छु।
अब यो 100 दिन जति पर्खेर हेरौँ।
अब भर्खरै भर्खरै समीकरण अब आइरहेको छ। अब तैपनि अब यो नयाँ सरकारको चाहिँ अब नयाँ नयाँ चाहिँ अब तपाईँको चाहिँ नेताहरू आउनुभएको छ होइन, तैपनि भरोसा चाहिँ छैन कि।
अर्थतन्त्र त अब सुधार होइन, आफ्नो पैसाहरू चलखेल गर्छन्। किनभने ठुल्ठुला पार्टीहरूसँग नै धेरै पैसा थियो होइन, त्यो पैसा चाहिँ अब उहाँहरूले व्यापार बिजनेस हुन्छ नि, विभिन्न चलखेल चाहिँ अहिले हुन्छ। अब जस्तो सेयर मार्केट अलिकति बढाएको छ नि, किन भन्दाखेरि नगदहरू चाहिँ ब्याङ्कमा छैन कि धेरै जस्तो चाहिँ नेताहरूको घर घरमा छ। अनि त्यो घर घरबाट निकाल्ने हो, फेरि त्यो चलाउने हो, फेरि बढाउने, अनि फेरि लगेर लुकाइहाल्ने हो नि त। यो यस्तो खालको चाहिँ के भन्दा यो अर्थतन्त्रले खास गरी गरिब जनताको लागि केही पनि हुनेवाला होइन, खालि यो पुँजीलाई चाहिँ चलायमान गर्ने मात्रै हो।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको।
नेपाली जुडो खेलाडी मनिता श्रेष्ठ प्रधान पेरिस ओलम्पिक 2024 को प्रारम्भिक चरणबाटै बाहिरिएकी छन्। च्याम्पटी मार्स एरेना म्याट 1मा सोमबार उनले महिला 57 केजी मुनिमा प्रतिस्पर्धा गरेकी थिइन्, तर उनी सर्बियन खेलाडी मारिका पेरिसिकसँग पराजित हुँदै प्रारम्भिक चरणबाटै बाहिरिएकी हुन्। पेरिसिकले उनलाई एकै मिनेटमा पराजित गरेकी हुन्। यो सँगै पेरिसिकले अन्तिम 16मा स्थान पक्का गरेकी छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
भ्रष्टाचार सम्बन्धी फाइल बन्द गर्न नयाँ गठबन्धन बनेको माओवादीको आरोप। ठूलो संघर्ष र बलिदानबाट प्राप्त संविधान संशोधन गर्न खोजे प्रतिरोध गर्ने चेतावनी।
आफ्नो कार्यकालमा भएको अनुशन्धानलाई पूर्वाग्रह साधेको भन्ने अभिव्यक्तिप्रति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको आपत्ति, ठूला दलको निशानामा परेको प्रतिक्रिया।
देश बाहिर रहेको सहकारी ठगीका संलग्न 18 जनालाई नेपाल ल्याउन छानबिन समितिको निर्देशन, थुनामा रहेका व्यक्तिहरुसँग छलफल गर्ने निर्णय।
बङ्गलादेशमा विद्यार्थीको अन्तिम चेतावनीलाई प्रधानमन्त्री शेख हसिनाद्वारा बेवास्ता, विद्यार्थीहरूबाट थप आन्दोलनको घोषणा।
र नेपाली जुडो खेलाडी मनिता श्रेष्ठ प्रधान पेरिस ओलम्पिक 2024 को प्रारम्भिक चरणबाटै बाहिरिन्, सर्बियन खेलाडी मारिका पेरिसिकसँग पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।